हेलो गाइस, ल अब नै यहाँनिर हामी घाँस काट्ने ठाउँमा पुगिसकेको अवस्था छ र यतातिर डुगु सोगु ठिक पारिरहेछ। बगो घाँस यता छ। अब यहाँनिर मजाले घाँस काट्ने र अब यहाँ हाँसिया, खोइ मेरो हाँसिया, ए उही माथि राखिरहेको रहेछ हाँसिया। अब म सडा सर्ती लगाएर चाहिँ यहाँनिर घाँस काट्ने नै छ। एकदम भिड छ, डेन्जर डेन्जर रहेछ है, डेन्जर डेन्जर रहेछ। कताबाट काट्ने? यताबाट काट्नु हुन्छ, यताबाट काट्नु हुन्छ। यतापट्टिबाट चाहिँ काट्नुपर्छ। अब फटाफटी काट्नु थाल्यो है। फाइनली यहाँनिर चाहिँ नै घाँस चाहिँ झ्याम्का झ्याम काटेको छ, झ्याम्का झ्याम काटेको छ। अब यो घाँस सोर्नु पर्ने अवस्था चाहिँ आइरहेछ। घाँस यस्तो सोरिरहेछ, काटिरहेको छु। अब यहाँबाट टक्क लाएर चाहिँ तल है। अब यस्तो यहाँ चमत्कारी छ है, यस्तो गरेर फाल्ने हो। यता नि छ हाँसे माथि चाहिँ घाँस सोर्दै सोर्दै यसलाई लानुपर्ने अवस्थामा छ है। यो गयो भने घाँस सोरियो। कस्तो लागिरहेछ गाइस, लाइक गरौँ यार। गाउँतिरको बसाइ एकदम खतरा छ। घाँस काटिरहेको छु एकदमै। ला तल तल लडेर तल पुगिसकेपछि एउटा एक मुठा घाँस तल पुगिसक्यो। छैन, यो साइडबाट लानुपर्छ। ला तल पुग्नेछ। ल फाइनली घाँस लडाउँदैछु। ल यति थाक चाहिँ घाँस भएछ साथी, काटिँदैछ मजाले र तलतिर लडेर तल गइसक्यो। ला ढोगो यहाँ छ, यो ढोगो हो र घाँस तल पुगिसक्यो लडेर। कति मुठा गयो? 3 मुठा घाँस यहाँ लडेर आइसकेको छ। यसलाई चाहिँ उभै पुऱ्याउनु पर्ने अवस्था हुन्छ, किनभने बाहिर लाने त माथि हो, लडेर आएर के गर्नु होइन त। ल यस्तो छ है गाइजहरू। र अब घाँस यसरी बोकिन्छ यहाँनिर। अब यहाँनिर चट्ट लाएर बाहिर ल्याउने हो। बाहिर ल्याइसकेपछि हाम्रो अब यहाँनिर हुन्छ यात्रा सुरु। र माथि हेर्नु यहाँबाट भिर, ठुलो भिर छ कि छैन, एकदम टप खालको भिर छ। उता भ्यू चाहिँ यस्तो खालको देखिरहेको छ। म त हिँडिहाल्छु, कोटाउटा हिँडिहाल्छु। अब घाँस बोकेर यसरी चाहिँ हिँडिरहेको अवस्था छ, फर्केको रिटर्न भइरहेको अवस्था। सो लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो यो ब्लग भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। र अब घाँस चाहिँ अब पुगिसकेपछि त अब पुगिहालिन्छ होइन। सो दुःख सुख उकाली ओह्राली चाहिँ नै यो एउटा के हो भने पहिलादेखि हामी चाहिँ सानोदेखि अब घाँसहरू बोक्ने यताउता गरिरहेको क्या, त्यही कारणले गर्दाखेरि खासै त्यस्तो हुँदैन। अनि अब फर्स्ट टाइम घाँस काट्नेहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ होला भनेर चाहिँ मैले जानकारी गराएँ। अनि म चाहिँ यसरी बोकेर अब कुदिरहेको अवस्था छ होइन। अनि यहाँहरूलाई भिडियो राम्रो लाग्यो होला र स्क्रिनमा दुई तिनवटा भिडियो पनि आइरहेको होला, त्यो पनि यसो टच गरेर हेरिदिनु होला। एनिवे टाइम छ भने। So thank you so much.